Welcome back to my channel. हजुरहरू राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ भिडियो हजुरहरूसँग शेयर गर्नेछु। आजको भिडियो हो, मलाई धेरै सवाल गर्नुहुन्छ पिगमेन्टेसन, चाया पोतो कसरी दूर हुन्छ, मेरो स्किनमा गालामा चाया छ या निधारमा चाया छ। हाम्रो चाया कहाँ हुने गर्छ भनेपछि नाकमाथि दुई साइड गालामा र निधारमा, अरू कुनै कुनै क्षेत्रमा यहाँ पनि देखिने गर्छ। यो 4-5 भागमा हाम्रो धेरै चाया पोतो आउने गर्छ। र यो चाया पोतो आउनुको कारण के हो, चाया पोतो किन आउँछ? चाया पोतो आउनुको धेरै कारण हुन सक्छ। हामीहरू धेरै टाइमसम्म घाममा बिताउनु, यो केमिकल प्रोडक्टहरू जो हामीहरू स्किनमा लगाउँछौँ त्यो धेरै लङ टाइमसम्म हामीहरूले स्किनमा लगाइराख्नु र त्यसलाई हामीहरूले फेरि सफा नगर्नु। किनकि हामीहरू कतिपय क्षेत्रमा के गर्छौँ, लगाउँछौँ, कहीँबाट आयो लगायो, हामीहरूले फेरि त्यो वास गर्दिनौँ, त्यतिकै छोडिदिन्छौँ। फेस त ठिकै छ, यसलाई अब किन वास गर्नु, भोलि एकबारमै बिहान सुतेर उठेर वास गर्छु भन्ने हुन्छ। त्यो क्षेत्रमा हामीहरूको केमिकलको जो बाहिरको केमिकलको जो साइड इफेक्टहरू हुन्छ स्किनले पुरै एब्जर्ब गरेको हुन्छ, त्यो क्षेत्रमा पनि हानि हुनसक्छ हाम्रो स्किनमा र पिगमेन्टेसनहरू देखिन थाल्छ। चायापोतोहरू दाजुभाइ दिदीबहिनीहरू दुई क्षेत्रमै आउँछ, तर विशेष गरी हाम्रो दिदीबहिनीको क्षेत्रमा चायापोतोहरू देखिन थाल्छ। र अर्को एउटा कुरा के हो, हाम्रो विशेष गरी एउटा हाम्रो नानीहरू भएपछि हाम्रो चायापोतो देखिन थाल्छ। त्यो किन भनेपछि हाम्रो यो जो गर्भनिरोधक दबाईहरू लिन थालेपछि त्यो धेरै लङ टाइम लियो भने पनि हाम्रो स्किनमा साइड इफेक्ट देखिन थाल्छ चायापोतोको रूपमा। धेरै टेन्सन लिनु पनि हाम्रो स्किनमा साइड इफेक्ट देखिन थाल्छ, विशेष गरी चेहरामा। टेन्सन लिँदा के हुन्छ, हाम्रो पिगमेन्टेसन आउँछ, हाम्रो चाउरीहरू छिटो आउने गर्छ। साथै हामीहरू के भन्छौँ, टेन्सन लियो भने चाउरी आउँछ होइन, तर टेन्सन लिँदाखेरि हाम्रो पिगमेन्टेसनहरू पनि देखिन थाल्छ, डार्क सर्कलहरू आउन थाल्छ। नानान कारण हुन्छ हाम्रो अनुहारमा नानान समस्याहरू देखिनको कारण पनि धेरै हुन्छ। र हामीहरूले यो पिगमेन्टेसनको लाई रिमुभ गर्नको लागि, हामीले चायापोतो रिमुभ गर्नको लागि मैले धेरै भिडियो हजुरहरूसँग शेयर गरिसकेको छु। र आज पनि म कुनै यस्तो बहुत इजी प्रकारको त्यो भन्ने छु, हजुरहरू मजाले सुन्नुहोस्, अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, लगाउने छ भने लगाउनुहोस्, खाने छ भने खानुहोस् र स्किप नगरिकन हेर्नुहोस्। र मेरो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्, किनकि म नयाँ नयाँ टाइपको अर्जुन भिडियोहरू हजुरहरूसँग सेयर गर्नेछु। सब्सक्राइब गरेमा हजुरहरूको नोटिफिकेसन पाउनुहुनेछ, नयाँ नयाँ रेमेडीहरू सिक्नुहुनेछ। र आज म सुरु गर्दैछु हाम्रो पिगमेन्टेसनको लागि के के गर्न सकिन्छ। गाजर खानु कति राम्रो हो, हाम्रो लगाउनु पनि उति नै राम्रो हो। हाम्रो अनुहारमा गाजर लगाउँदाखेरि एउटा अलग टाइपको ग्लेमर आउँछ। गाजरको जुस, गाजरको क्रिम बनाएर मैले हजुरहरूसँग धेरै पहिला सेयर गरेको छु, हजुरहरूले लगाउनु भएको भएन मलाई थाहा छैन। तर गाजरको क्रिम बनाएर जसरी म होममेड क्रिमहरू बनाउँछु, त्यो गाजरको क्रिम यति मजाको हुन्छ, हामीले दिउँसो पनि लगाउन सक्छौँ। त्यो राति नाइट क्रिमको रूपमा मात्रै लाउनुपर्छ भन्ने होइन, हामीले दिउँसो लगाएर पनि कहीँ जान सक्छौँ। यति मजाको हुन्छ, स्किन यति चमक आउँछ। र साथै हाम्रो स्किनको जो दागहरू छ, चायापोतोहरू छ नि, त्यसलाई रिमुभ गर्न धेरै मद्दत गर्छ यो गाजरको जुसले। गाजरको पाउडर होस्, पाउडर बनाएर पनि राख्न सक्नुहुन्छ स्टोर गरेर। र गाजरको जुस चाहिँ एकदम ताजा ताजा जुस हुनाले गर्दाखेरि त्यो छिटो इफेक्ट देखिन्छ हाम्रो स्किनमा, छिटो काम गर्छ। र गाजर भयो र काँचो हर्दी मैले धेरै दिनदेखि भन्दै आएको छु, हजुरहरू खाँदै हुनुहुन्छ कि होइन मलाई थाहा छैन, अगर खाने गर्नुभएको छ भने रिमुभ बहुत जल्दी हुनेछ। काँचो हर्दी सानो टुक्रो गरेर रेगुलर खाने गर्नुहोस् र काँचो हर्दीको जुस पोतो भएको जग्गामा लाउने गर्नुहोस्। आलुको जुस, आलु यति राम्रो काम गर्छ हाम्रो स्किनको लागि। आलु ब्लिचिङको काम गर्छ। हाम्रो स्किनमा जो सन टेन छ, सनबर्न छ, कुनै दाग छ, चायापोतोहरूलाई रिमुभ गर्न बहुत राम्रो काम गर्छ आलुको जुस। आलु के गर्नुहोस्, आलु ग्रेट गरेर त्यसको जुस निकाल्नुहोस्। जुस निकालेपछि 1 घन्टाको लागि छोडिदिनुहोस्। त्यसपछि के हुन्छ, आलुको जो स्टार्च हुन्छ नि त्यो तल जम्छ। त्यो तल जमेपछि त्यो चाहिँ लिनुहोस्। अगर रेगुलरको तौरमा हजुरहरूलाई पेक लगाउन मिलेन भने त्यो आलुको जो स्टार्च छ त्यो लगाउनुहोस्। पुरा फेसमा पनि लगाउन सक्नुहुन्छ, होइन भने चायापोतो भएको जग्गामा पनि लगाउन सक्नुहुनेछ। र चामलको पानीले मुख धुने गर्नुहोस्, चामलको पानी पिउने गर्नुहोस्।
चामलको पानी हाम्रो स्किनलाई शीतल गर्छ, हाम्रो पेटलाई शीतल गर्छ र हाम्रो चुललाई पनि धेरै राम्रो काम गर्छ चामलको पानी पिउने गर्नुभयो भने। र लगाउनु भयो भने पनि उति नै राम्रो काम गर्छ, हाम्रो स्किन टाइट बनाउँछ, दागहरूलाई हटाउन बहुत राम्रो काम गर्छ। काँचो दुध, तातो दुध एकदम होइन, तताएर चिसो भएको दुध होइन, काँचो दुध रेगुलर लगाउने गर्नुहोस्। अलिकति लिनुहोस्, कटनको मद्दतले लगाउनुहोस्, आध घन्टा लगाएर छोडिदिनु, धुनुहोस्। त्यसरी रेगुलर गर्नाले पनि हाम्रो पिगमेन्टेसनहरू जान्छ, दूर हुनेछ। र आयो हाम्रो मसाज। मैले खानेकुराहरू भने के के खान मिल्छ, के के लगाउन मिल्छ। र अब हामीहरूको खानु पनि साथ लगाउनु पनि धेरै पनि भने अब मसाज गर्नुपर्छ हामीले त्यसरी। हामीहरूको एलोभेरा जेल घरको हुँदा धेरै राम्रो हुन्छ। एलोभेरा जेल लिनुहोस्, मसाज गर्नुहोस्, त्यसले पनि धेरै राम्रो काम गर्छ। एलोभेराले चायापोतो रिमुभ गर्न बहुत ठुलो काम गर्छ। साथै ओइल, कुनै पनि ओइल हजुरहरूलाई सुट गर्छ नि, यो अलिभ ओइल होस्, कोकोनट ओइल होस्, बादाम ओइल होस्, कुनै पनि ओइल, यो अगर कोकोनट ओइल सुट गर्छ त के कसरी लगाउनुहोस्, दुई चार थोप्ला लिनुहोस् होइन, चायापोतो कता कता छ त्यहाँ लगाउनुहोस्, त्यहाँ चाहिँ अलिकति बेसी गरेर मसाज गर्नुहोस्। यसरी मसाज गर्नुहोस्, हल्का हल्का प्रकारले मसाज गरेर छोडिदिनुहोस् होल नाइटको लागि। केही नभएको क्षेत्रमा अगर केही छैन वा हजुरहरूलाई अल्छी लाग्दैछ, त त्यत्रो जोगाड कसले गरिबस्छ भन्ने लाग्दैछ भने कोकोनट ओइलमा अलिकति काँचो हर्दी मिक्स गरेर एउटा सिसीमा भरेर फ्रिजमा राख्न सक्नुहुन्छ भने त्यो बहुत राम्रो काम गर्छ। र त्यो राति लगाएर सुत्ने गर्नुहोस् र बिहान बेसनले वास गर्नुहोस्, किनकि हर्दी हुनाले गर्दाखेरि चाहिँ हर्दीको दाग बस्छ, यत्तिकै वास हुँदैन। र बेसन हातमा लिनुहोस्, पानी लिनुहोस्, मजाले जसरी साबुनले धुनुहुन्छ त्यसरी धुनुहोस्। त्यसले पनि हाम्रो पिगमेन्टेसन जानको लागि, हाम्रो चायापोतो हटाउनको लागि र कुनै पनि दाग हटाउनको लागि नम्बर 1 काम गर्छ। कोकोनट ओइलमा काँचो हर्दीको जुस मिसाउनु हो, मिसाएर फ्रिजमा राख्नुहोस्, बाहिर होइन। काँचो हर्दी किनकि काँचो भएपछि त्यो नष्ट हुने चान्स हुन्छ र फ्रिजमा राख्नुहोस् र यसरी लगाउने गर्नुहोस्। अब पेक लगाउनु छ भने मसाज मैले भने एलोभेरा लिनुहोस्, मसाज गर्नुहोस्, ओइलको बारेमा मसाज भने, खानेकुराहरू भने र क्रिमको बारेमा भने कसरी क्रिम, गाजरको क्रिम बनाउन सक्नुहुन्छ, बिटरुटको क्रिम बनाउन सक्नुहुन्छ, काँक्राको क्रिम बनाउन सक्नुहुन्छ। मैले जसरी कफी क्रिम बनाएर देखाएको छु, नाना टाइपले हाम्रो होममेड क्रिम बनाउन सकिन्छ। गाजरको क्रिम पनि मैले बनाएर देखाएको छु र यसरी बनाउने गर्नुहोस्। चामलको जो भातको माडको क्रिम त्यो पनि मेरो भिडियोमा छ, हजुरहरू हेर्न सक्नुहुनेछ। र यसरी लगाउनुहोस्, मसाज गर्नुहोस्, क्रिम बनाउनुहोस्। अब म भन्दैछु पेक, हामीहरूले सप्ताहमा एक दिन पेक लगाउने गरौँ। आलुको जुस लिनुहोस्, गाजरको जुस लिनुहोस्, जे सुविधा छ हातको छेउमा जे छ, हाम्रो किचनमा जाँदाखेरि जे पाउनुहुन्छ, गाजरै छ चाहिन्छ, गाजर छैन आज म पेक लगाउँदिनँ, त्यो हुँदैन। आलु त हाम्रो घरमा हर दिनै हुन्छ। आलुको जुस लिनुहोस्, जसरी मैले भने स्टार्च अलग गर्नुहोस्, त्यसमा हर्दी मिलाउनुहोस्, बेसन मिलाउनुहोस्। अगर काँचो हर्दी छ भने त त्यो काँचो हर्दी मिलाउनुहोस्, बेसन मिलाउनुहोस्, कोकोनट ओइल मिलाउनुहोस्। यसरी पेक बनाएर लगाउने गर्नुहोस्। लगाएर 15 मिनट 10 मिनट राखेर वास गर्नुहोस् सप्ताहमा एक दिन। पेक यसरी काम गर्छ। गाजरको पेक कसरी बनाउनुपर्छ, उही सेम आलुको जस्तो हुन्छ। गाजरको जुस निकाल्नुहोस्, के के मिलाउन मिल्छ हजुरहरूलाई, चामलको पिठो छ भने चामलको पिठो, हर्दी, कुनै पनि इन्ग्रेडियन्ट्सहरू छ नि, एउटा पेक मोटामोटी पेक बनाउनुपर्छ हामीहरूले। त्यो पेक लगाउने गर्नुहोस्, हाम्रो अनुहारको चायापोतोहरू धीरे धीरे रिमुभ हुँदै हुँदै जानेछ। र यसरी मैले जे जे भने हजुरहरू मन लगाएर सुन्नुहोस्, खानुहोस्, खानेकुरा छ भने खानुहोस्, लगाउने छ भने लगाउनुहोस्, मसाज गर्ने जे जिनिस छ मसाज गर्नुहोस्। मसाज चाहिँ रेगुलर गर्नुहोस् राति सुत्ने अगाडि। एलोभेरा जेल छ भने एलोभेरा, कुनै पनि क्रिम छ हजुरहरूलाई सुट गर्ने ओइल चाहिँ हुनुपर्छ। र एलोभेरा लिनुहोस्, हर्दी लिनुहोस् या गाजर, जे पनि क्रिम बनाउनुहोस्, मसाज गर्नुहोस्। अगर क्रिम छैन हजुरहरूको पास, ओइल त हुन्छ, एलोभेरा जेल त हुन्छ, र यो दुईटाले मसाज गर्नुहोस्। मसाज गरेर 2-4 मिनट हल्का हातले मसाज गरेर जहाँ जहाँ पोतो ज्यादा छ त्यहाँ मसाज गर्नुहोस् र छोडिदिनुहोस् होल नाइटको लागि। रेगुलरको तौरमा एक दिन होइन, 7 दिन होइन, 15 दिन होइन, रेगुलर गर्नुहोस्, हजुरहरूको यो रिमुभ हुनेछ। र मैले जे जे भने के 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 चिजको साइड इफेक्टले गर्दाखेरि चाहिँ हामीहरूको चाया पोतो आउन सक्छ। र अर्को एउटा कुरा, जहाँ पनि घरबाट बाहिर निस्किनुहुन्छ सनस्क्रिन युज गर्नुपर्छ। सनस्क्रिन युज नगरी ननिस्किनुहोस्। हजुरहरूको पास छैन लिनुहोस्। सनस्क्रिन अलिकति लगाउँदा पनि हाम्रो धेरै राम्रो प्रोटेक्सन भइहाल्छ हाम्रो स्किनको लागि। र अहिले घाममा निस्किँदाखेरि हाम्रो छाता युज गर्नुहोस्। स्किन राम्रो राख्न चाहनुहुन्छ भने पानी ज्यादा पिउनुहोस्। कहीँ जाने अगाडि पानी पिउनुहोस्। घरबाट निस्किँदाखेरि के हुन्छ, हाम्रो जो ताप हुन्छ नि घामको, त्यसबाट धेरै प्रोटेक्सन गर्छ हाम्रो त्यो एक ग्लास पानी पिउनाले गर्दाखेरि। र घाममा खडा भएर पानी पिउनुभन्दा बेसी घरबाट निस्किने अगाडि पानी पिउने गर्नुहोस्। र आफू ठन्डा भएर मात्रै, आफ्नो शरीर अलिकति ठन्डा भएर मात्रै पानी पिउनुहोस्। अगर उपाय नपाएको क्षेत्रमा एक घुट एक घुट पानी पिउनुहोस् घाममा आउँदाखेरि चाहिँ। र यसरी अगर केयर गर्नुभयो भने आफूलाई हजुरहरूको बहुत जल्दी पिगमेन्टेसन दूर हुन्छ। यो चाया पोतोबाट मुक्ति पाइन्छ, किनकि चाया पोतोले हाम्रो विरूप बनाएको हुन्छ, हाम्रो मन भाँचिदिन्छ, हामीहरूको मन मारेर बस्छौँ। चाया पोतोले गर्दा कहीँ जान मन पर्दैन, कसैको सामु जान राम्रो लाग्दैन। र यी सब चिजहरू फलो गर्नुभयो भने हजुरहरूको एकदम क्लियर हुनेछ, क्लिन हुनेछ। र पेक लगाउनुहोस्, मसाज गर्नुहोस् र क्रिम बनाउनुहोस् र खानेकुरा खानुहोस्। विशेष गरी काँचो हर्दी जरुर खानुहोस्। र आजको भिडियो यही हो। मन पर्यो भने, हजुरहरूलाई धेरै मन पर्यो भने आशा गर्दै आजको भिडियो खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ, नयाँ नयाँ टिप्सहरू लिएर, नयाँ नयाँ होम रेमेडीहरू लिएर। र हजुरहरू पनि मेरो यो भिडियो देखाए अनुसार हजुरहरू टिप्सहरू अपनाउनुहोस्, लगाउनुहोस्, रिजल्ट 100% पाउनुहुन्छ। तर मन लगाएर गर्नु।